चलाउनुपर्छ। दामी मिठो हुन्छ हौ यो चाहिँ।
टेस्टी। हाम्रो सोल्टीले फेरि थप्दैन। खानुपर्छ नि आज त सोल्टी।
हाई गाइस, भात खाँदैछु। मिठो गरेर यसरी खानु ल।
डल्लै नभिजाउनु?
डल्लै भिजाउनु हुँदैन, फुपो पो राख्नुपर्छ यहाँ त।
आधी भिजेको, आधी
ढलाई।
आधी मात्रै भिजाउनु।
होइन, होइन।
यो यस्तो बनाउने, नाली बनाउने कि? हजुर, नाली बनाउने? बनाउनुहोस् न।
निकै आधी नै तान न। निकै आधी, निकै आधी। बत्ती छ?
दिनमा स्ट्यान्ड उयो खै छ नि। मासु आँटेको। आहा। झन्डै झऱ्यो। ए, आयो फेरि योहरू। म चाहिँ आज यहाँ तल दाजुहरूकोमा सघाइदिँदैछु हो, किनभने दाजुहरूकोमा चाहिँ आज ढलाई छ नि त, त्यही भएर हामी दिदीबहिनीले चाहिँ आज यहीँ खाना बनाउँदैछौँ। त्यही भएर मासु काट्दैछु। यो चाहिँ दुईजना भएर पकाउने, किनभने घर ढलाई हुँदैछ। लु, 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 एक एकवटा खाइहाल। बोकेर हिँड्ने फेरि।
यो चाहिँ सफा भयो है। कस्तो पिरो प्याज हौ, आमामा, खास भयो। धुइदिएको छु ल सबै।
पाकेको छैन ल दाल है?
पाकेको छैन। मासु चाहिँ म ग्यासमै पकाउँदैछु, किनभने ढिलो हुन्छ हो।
बहिनी, म पुऱ्याइदिइकन आउँछु, गर्नु त।
पकाइदिने मान्छेहरूलाई फेरि उयो हुन्छ नि त, भोक चाहिँ तेल। यो ग्यास त कोल्टे कोल्टे परेको छ कि क्या हो? प्याज हालिदिएँ। खोर्सानी चाहिँ म युज गर्दिनँ पिरो चाहिँ, किनभने पिरो नखानेहरू पनि छ। यसमा चाहिँ मैले जिरा, लसुन र साबु धनियाँको पेस्ट त्यो पनि मैले हालिदिएँ। त्यो चाहिँ अब यसलाई एकछिन पाक्न दिनु पर्यो। अब म चाहिँ यसमा टमाटर हालिदिएँ। टमाटरसँग नुन पनि मैले फर्स्टमै हालिदिएँ, यसले चाहिँ टमाटरलाई गलाउँछ।
भोलि पनि आउनुहुन्छ अरे दाजु।
को दाजु?
भूषण दाजु।
ए।
भोलि पर्सि कन्टिन्यू।
किन रोशनी?
भोलि इँटाको यस्तो बार लाउनु पर्छ अरे माथि।
ए। अब यसमा चाहिँ मैले मासु हालिदिएँ। यो चाहिँ मजाले पानी तर्किसक्यो। अब यसलाई चाहिँ मैले यहाँनिर हालिदिएँ।
चलाउनुपर्छ। मैले अघि उचालेँ, सकिनँ त उचाल्नु, बिहामा जति पकाएको दाल पनि।
सानो सानो पकाउनु ल।
सानो सानो चार चार खप्लेटो पार्नुपर्छ कि। यो चाहिँ घरको आलु है,
घरको आलु।
दामी मिठो हुन्छ हौ यो चाहिँ। त्यो चाहिँ कुन चाहिँ कराईमा?
कालो कराईमा।
अट्छ?
अहिले त त्यस्तो त सब्जी खाँदैन होला।
खाँदैन खाँदैन, बेसी नपकाउँ ल आलु चाहिँ।
कति पकाउनु?
भयो भयो, अम्बो भक्कु हुन्छ भयो।
धोएर ल्याउँछु ल।
तिनीहरू त ढिलो आउँछ त खाना खानु, 1 बजीहरूतिर आउँछ।
ममताहरूलाई त्यहाँबाट निकाल्यो है, ममताहरूलाई निकाल्यो
हल्का बिट मारेको जस्तै छ। टोनै चेन्ज हुन्छ र त है, कसरी होला है उसको त्यो है?
11 बजी चाहिँ के अरे विकासकोबाट एक बोतल निकाल्नु आउँछ भनेर पठाएको कि।
टप टप गर्नु थाल्यो।
होस् न त है, झन्डै एक पाउन्ड बेसी छैन क्या। एक पाउन्ड बेसी।
ए भाइ,
ले भने त चिन्छ नि।
भयो भयो, अहिले भएको छ।
ल्याउँ त भाइ।
कस्तो भयो भने सबै तिनीहरूले खाएर हामी त खान्छौँ नि।
चिया पनि लागिरहेछ नि
हाल्नु न उयो त मामा।
कसले त्यसले बेसी खाएको जस्तो देखिरहेछ। यो त कस्तो छ? के यसो गर? यसो गर।
मेरो पो लागेको।
हौ हौ, ए खाना दिँदै गर न, खाना दिँदै गर भाइहरूलाई नि। चिया खान्छ भने पहिला चिया देऊ न अलिअलि।
यहाँ छ एकछिन, त्यो सकेपछि
सोध न।
यहाँ।
ल।
मामा यहाँ बियर छ।
कस्तो छिटो सक्यो है।
हामी दुई बेला नाकमा सक्थ्यौँ न, होइन?
नि हाम्रो काका र त एक दुई शब्द बोलिदिनु लु।
भन्न राधे भन् त। यो फेरि मै भएकोमा आउनु पर्दछ।
लानु।
के यस्तोहरू
टियो। यसो लानु।
तँलाई एक्लो देखेर आएको नि त।
उनीहरू अर्को ऊ अर्को पनि रहेछ।
के भन्छ भन्छ काकाले।
चारवटा आउँछ मेरो तिनीहरू।
एक्लो देखेर अरे हौ मामा।
ल एक्लो देख्यो भने दामी, यो भन्दा राम्रै छ। ऊ अर्कोमा कम्ती गर्नुहोस् न।
चारवटा।
भाइ दाल हालेर खानु है।
अझ खान्छ आएको भए।
मेरो काम छ नि त आज।
कहाँ?
तातो पानी लगाइदिइहाल्नु।
अझै ठुलो खाऊ न। त्यसैले पो खानुपर्छ, दारू नखानेले खानु सिक्छ नि त। कोही त रोगी हुन्छ नि बित्थाकोहरू। सब।
खाना कस्तो भएछ?
चेकिङ।
मिठो भयो होला है।
मिठो भएको छ, टेस्टी।
हाम्रो सोल्टीले फेरि थप्दैन। खानुपर्छ नि आज त सोल्टी।
अब छुट्टी होला नि त। हँ? छुट्टी होला नि त अब।
कसै भात खानु डराउँछ नि त। हाम्रो मासु खाइसक्यो, बरु भातसँग नखाउ न, के हुन्छ।
ग्रेभी चाहिँ राखेँ।
धन्न यो चाहिँ उभाएर चाहिँ के भयो अगाएको।
तैँले उयो छुट्याइदिएको नि तँलाई उयो
काम गर्नेहरू चाहिँ आछि नै आएको थिएछ भन्ने रहेछ, यति चाहिँ मैले बुझेँ कि।
खानुपर्छ नि अलिअलि। घामैको अन्त।
कहाँ म त गोजीमा हालेर पठाएको।
उपर उपर।
ए यो त भन्छु।
बाई गाइस, भात खाँदैछु।
औजी।
मिठो गरेर यसरी खानु ल। हाम्रोमा मासु छ।
हाम्रोमा होइन, दिपेनकोमा भन्न।
दिपेनकोमै भनौँ न, हाम्रो हो नि त, तेरो परेको त।
ब्ल्याङ्केट बेच्दै आएको थिएँ भन्।
त्यो भन्नेलाई चाहिँ फोटो नै खिचाएकै हेऱ्यो भने को चाहिँ को हो, कस्तो रहेछ, त्यति बेला मात्रै चाल पाउँछ हो। कम्ती।
उमार्नुपर्छ।
कसले खाएको?
काका दिपेन भाइहरूले।
हो र? होइन ल, त्यस्तो बाटीसँग लगाएको।
मसँग त
त्यस्तो पनि हुन्छ नि त।